मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। विपक्षी बेन्चतर्फ सबै मान्य सदस्यहरू उठ्नु भएको छ। म मान्य सदस्य बासना थापालाई समय दिन्छु, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्। अरू मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सभामुख महोदय, सीमा जस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको हलुका टिप्पणीका प्रति आज पनि घोर आपत्ति व्यक्त गर्दै हिजो राहदानी विभाग अगाडि आत्मदाह गर्न बाध्य भएका मुगुका 25 वर्षीय गणेश नेपालीको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै गणेशजीको जीवन साथी र सानो बच्चा लगायत शोकान्तर परिवारहरूमा हार्दिक संवेदना प्रकट गर्दछु। मिति 2079 माघ 10 गते प्रेम आचार्यले नयाँ बानेश्वर संसद भवन अगाडि आत्मदाह गर्दा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहले लेख्नुभएको स्ट्याटस आज पनि सम्झिनु भएको छ कि बिर्सिनु भयो प्रधानमन्त्रीज्यू? हिजोको घटनामा तपाईँको मौनता किन? विपक्षमा हुँदा राज्यको सफलतामाथि कठोर प्रश्न उठाउने तपाईँ आज स्वयं सरकारको नेतृत्वमा हुँदा त्यही प्रश्नको जवाफ दिनबाट किन टाढा हुनुहुन्छ? राज्य आतङ्कका कारण एक युवाले आफ्नै शरीरमा आगो सल्काउँदा समेत राज्य मूकदर्शक बन्यो। शरीर आगोमा दन्किरहेको छ, राज्यले एम्बुलेन्स पठाएन, बरु प्रहरी लगाएर प्रहरी प्रशासन लगाएर अपराधी झैँ घिसारेर लग्यो। म सरकारलाई सोध्न चाहन्छु, यो उद्धार हो कि गिरफ्तारी हो सरकार? के ऊ देशद्रोही हो? उसले कसको विरुद्ध के अपराध गरेको थियो? उसको गल्ती यही हो कि यो देशमा जन्मियो र यही बसेर आफ्नै देशमा केही गर्ने प्रण गर्यो। देशमा काम गरिरहेका तमाम युवाहरूको अवस्था यही छ। अरूले आफैलाई जलाउने हिम्मत गर्न सकिरहेका छैनन्। बहादुर युवाले विद्रोह गर्यो। सरकार जनताको लाइफ बचाउने भन्दा पनि सामाजिक सञ्जाल डिजिटल मोहमा मानवीय संवेदनशीललाई कुल्चिएर लाइक बनाउने धाउन्नमा केन्द्रित छ। देशले आशा गरेको भनिएको नयाँ सरकार आउँदा पनि यो सिलसिला रोकिएको छैन। केही समय अगाडि सुकुम्बासी उठीबास लगाएर 17 वर्षीय रबिन तामाङ र 61 वर्षीय इन्द्रबहादुर राईले आत्महत्या गरेका थिए। हिजो पनि धोबी खोलामा एकजना सुकुम्बासी महिलाले हाम फालेर मृत्युवरण गर्नुभएको समाचार आएको अझै पनि पहिचान हुन बाँकी छ। म तपाईँकै भाषामा सोध्न चाहन्छु प्रधानमन्त्रीज्यू, के राज्य साँच्चीकै यति निरीह र असफल भइसकेको हो? के आफ्ना पीडा सुनाउन नागरिकहरूले आफ्नै शरीरमा आगो लगाउनु पर्ने अवस्था आउँछ? यदि होइन भने यस्ता हृदयघात घटनाहरू किन पटक पटक दोहोरिरहेका छन्? सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, अब कालो चस्मा खोल्ने बेला आएको छ। साझा यातायातको हरियो बसलाई निलो पोतेर नागरिकको सुरक्षा महसुस गरिँदैन। सुरक्षा तब महसुस हुन्छ जब राज्यले न्याय दिन्छ, रोजगारी सृजना गर्छ, सुशासन कायम गर्छ र नागरिकमा भविष्यप्रतिको भरोसा जगाउँछ। सवारी साधन र मा लगाएको चर्को हर्जना ठिक छ कि छैन भन्ने एकपटक मृतक गणेश नेपालीको अनुहारमा हेरेर पुग्छ सरकार। सभामुख महोदय मार्फत म यही ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
त्यसै गरी मान्य सदस्य भूमिका लिम्बू सुब्बालाई समय दिन्छु, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हिजो मात्रै त्रिपुरेश्वर स्थित राजधानी विभागको प्राङ्गणमा मुगुका 25 वर्षीय गणेश नेपालीले आत्मदाहको प्रयास गरेर आज निधन भएको खबरले अत्यन्तै दुखी बनाएको छ। मोटरसाइकल पार्किङ गरेको कारण 10,000 रुपैयाँ जरिमाना गरी अत्यन्त तनाव दिएको कारण उक्त निष्कर्षमा पुगेको उनको आफन्तको भनाइ छ। नेपाल सरकारले हालै ट्राफिक जरिमाना हेरफेरमा कसुरको प्रकृति र गम्भीरतालाई ख्याल नगरी गरिएको जरिमानाको कारण उक्त ज्यान गएको छ। यसको जिम्मेवारी सरकारले लिनुपर्दछ। गणेश नेपालीको मृत्यु केवल एउटा व्यक्तिको मृत्यु मात्र होइन सभामुख महोदय, यो राज्यको संवेदनशीलता, उत्तरदायित्व र सामाजिक विवेकमाथिको गम्भीर प्रश्न पनि हो। घटनाको छानबिन गरी दोषीलाई कारवाही र विक्षिप्त परिवारलाई राहतको व्यवस्थापन गर्नका लागि म जोरदार माग गर्दछु। गणेशप्रति हार्दिक श्रद्धाञ्जली र आफन्तजनमा गहिरो समवेदना पनि व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, गत जेठ 17 गते यसै प्रतिनिधि सभामा प्रधानमन्त्रीज्यूले दिनुभएको गैर जिम्मेवारी र राष्ट्रघाती अभिव्यक्तिप्रति हाम्रो निरन्तर विरोध छ। यही अभिव्यक्तिपछि सुस्तामा भारतीय सीमा सुरक्षा बल पूर्व सूचना र अनुमति बिना नेपाली भूमिमा प्रवेश गर्यो। दार्चुलाको आकाशमा भारतीय सैनिक हेलिकप्टरले नेपालको अनुमति बिना नेपाली हवाई क्षेत्रको प्रयोग गरेको तथ्य सार्वजनिक गर्यो। र अन्तर्राष्ट्रिय कानुन र दुई देश बीचको स्थापित अभ्यासका दृष्टिले यो नेपालको हवाई सार्वभौमिकतामाथिको गम्भीर उल्लङ्घन हो। सभामुख महोदय, सरकारसँग मेरो प्रश्न छ, यी घटनाबारे भारत सरकारलाई औपचारिक कूटनीतिक नोट पठाइएको छ कि छैन? छ भने त्यसको जवाफ के रह्यो? छैन भने किन पठाइएन? यसको जवाब सदन र जनतालाई जानकारी गराइयोस्। यी घटनाले गम्भीर प्रश्न उठाइरहेको बेलामा सार्वजनिक रूपमा असार 22 गते दलाई लामाको 91औं जन्मोत्सव कार्यक्रम देशकै जिम्मेवार व्यक्तिहरूको अगुवाईमा भव्य रूपमा सम्पन्न भएको जानकारी आएको छ। यसले राष्ट्रिय हित, परराष्ट्र नीति र सरकारको कूटनीतिक विश्वसनीयतामाथि प्रश्न उठाएको छ। यस विषयमा पनि सरकारले मौनता होइन, स्पष्ट र आधिकारिक जवाफ यस सम्मानित सदनलाई दिनुपर्छ। आज प्रतिपक्षले मात्र होइन, सम्पूर्ण नेपाली जनताले प्रधानमन्त्रीज्यूसँग राजनीतिक सभामाबाट होइन, यही सदनबाट स्पष्ट जवाफ मागिरहेका छन्। सभामुख महोदय, हामीलाई संसदमा दिनहुँ उठेर यहाँ विरोध गरिरहन कुनै रहर छैन। संसद अवरुद्ध गर्नु हाम्रो राजनीतिक लक्ष्य पनि होइन। हामी संवाद, सहमति र संसदीय मर्यादामा विश्वास गर्ने दल हौँ। तर सरकारले बारम्बार संसदलाई व्यवस्था गर्ने, प्रतिपक्षका जायज प्रश्नलाई उपेक्षा गर्ने, संवेदनशील विषयमा गैर जिम्मेवारी अभिव्यक्ति दिन र उत्तरदायित्वबाट पन्छिने प्रवृत्ति दोहोऱ्याइरहँदा प्रतिपक्ष आफ्नो संवैधानिक दायित्व निर्वाह गर्न बाध्य हुन्छौँ। आजकल नयाँ र पुरानो बीच कृत्रिम विभाजनको भाष्य निर्माण गर्ने प्रयास भइरहेको छ। तर म सोध्न चाहन्छु, आजको नेपाल निर्माण कसले गर्यो? संविधान कसले बनायो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत आधार कसले तयार गर्यो? स्थानीय तह स्थापना गरेर गाउँ गाउँमा राज्यको सेवा कसले पुर्यायो? सडक, विद्युत, खानेपानी, पूर्वाधार विकास र लोड सेडिङको अन्त्य कसको नेतृत्वमा भयो? यो उपलब्धि कुनै एक व्यक्तिको होइन, लोकतान्त्रिक राजनीतिक दलहरूको दशकौँ लामो सङ्घर्षको नेतृत्वको परिणाम हुन्। आज पुराना दल भनेर आलोचना गर्नेहरू आफै सरकारको नेतृत्वमा हुनुहुन्छ। त्यसैले प्रश्न तपाईँहरूमा पनि छ, सीमा किन सुरक्षित राख्न सक्नु भएन? सुकुम्बासीको सम्मानजनक व्यवस्थापन गर्न किन सक्नु भएन? नागरिकहरूलाई मर्न बाध्य किन बनाइँदैछ? विगतलाई दोष दिएर वर्तमानको असफलतामा उम्किन छुट कसैलाई पनि छैन। सभामुख महोदय, हाम्रो समाजमा बाटोमा हिँड्ने अपरिचित यात्रुका लागि पनि सेवा नै धर्म सम्झेर पानी राख्ने चाल चलन छ, परम्परा छ। तर त्यही समाजमा आफ्नै नागरिकलाई सुकुम्बासीको नाममा पानी समेतबाट वञ्चित गर्नु कुन मानवीय मूल्य, कुन धर्म र कुन राज्य व्यवस्थाको परिचय हो? नयाँ अनुहार हुनु उपलब्धि होइन, नयाँ सोच, सक्षम नेतृत्व र सके सभामुख महोदय, सके मैले।
भनाइ सकौँ मान्य सदस्य।
नेतृत्व र परिणाममुखी शासन दिन सक्नु नै उपलब्धि हो। आज जनताले परिणाम खोजिरहेको छन्। देश र जनताको हितका लागि सरकारले गर्ने प्रत्येक सकारात्मक कदममा नेकपा एमाले जिम्मेवार प्रतिपक्षको रूपमा सधैँ साथ रहनेछ। तर राष्ट्रिय स्वाभिमान, सीमा सुरक्षा र संविधानको विषयमा सरकार चुक्यो भने हामी दृढतापूर्वक खबरदारी पनि गरिरहनेछौँ। फेरि पनि सभामुख महोदय, म यस सम्मानित सदन मार्फत पुनः आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीज्यूले आफ्नो सीमा सम्बन्धी अभिव्यक्तिबारे संसदमा स्पष्ट पार्नुपर्छ। राष्ट्रियताको प्रश्नमा नेकपा एमाले कुनै सम्झौता गर्दैन। नेपालको एक इन्च भूमि, नेपालको आकाश र नेपालको सार्वभौम सत्ताको रक्षा हाम्रो पहिलो राष्ट्रिय दायित्व हो। सरकार कमजोर होइन, स्पष्ट, दृढ, उत्तरदायी र राष्ट्रिय हितप्रति अडिग रहोस् भन्ने हाम्रो अपेक्षा हो। यही हाम्रो जिम्मेवारी, यही हाम्रो प्रतिबद्धता र यही नेपाली जनताप्रतिको हाम्रो बाचा पनि हो। धन्यवाद।
त्यसै गरी मान्य सदस्य पार्वती विकलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले संसदहरूको प्रश्नको जवाफ दिने क्रममा हामीले पनि भारतको जग्गा मिचेका छौँ भनेर यो सम्मानित सदनमा बोलेको आज 38औं दिन भयो। प्रधानमन्त्री व्यक्ति नभई एक संस्था वा राष्ट्र प्रमुख हुनुको नाताले उहाँले बोलेको सीमा विवादित वाक्यांशप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भयो। एउटा राष्ट्र प्रमुखले दिने अभिव्यक्ति यो राष्ट्रका विरुद्ध छ। यसलाई प्रधानमन्त्रीको यो सम्मानित सदनमा आएर नेपालले कहाँ कहाँबाट भारतको सीमा मिचेको छ, प्रमाणसहित स्पष्टीकरण र संसदको रेकर्डबाट हटाउन मागसहित सुरु गरेको विरोध अहिले पनि जारी छ। सम्माननीय सभामुख महोदय, आज विश्वमा भारत, चीन, पाकिस्तानको कश्मीर विवाद किन नहोस्, रुस र युक्रेन बीचको क्रिमिया र डोबास क्षेत्र होस् या चीन ताइवान बीचको सीमा विवादलाई लिएर भएका विवादहरू किन नहुन्, कुनै पनि देशले मैले छिमेकी देशको जमिन मिचेको छु भनेर अरूप्रति यति धेरै उदार भाव भएर भनेको देखिँदैन। यो इतिहास विश्वमा काहीँ कतै भेटिँदैन। सम्माननीय सभामुख महोदय, नेपाल भारतको सीमा विवाद भएको आजको होइन। नेपालको सीमा विवाद 1816 को सुगौली सन्धिदेखि सुरु भएको हो। यो सर्वविदितै छ। नेपाल र तत्कालीन ब्रिटिस इस्ट इन्डिया बीच उक्त सन्धिमा काली नदीलाई नेपालको पश्चिमी सीमा तोकिएको थियो। त्यसको मुहानमाथिको विवादका कारण विवादको सुरुवात भएको थियो। कालापानीमा 1962मा भारत चीन युद्धपछि नेपालको कालापानी क्षेत्रमा भारतले सैन्य क्याम्प खडा गरेको थियो। त्यस यता यो क्षेत्र गम्भीर विवादको विषय बनेको छ। सीमा छुट्याउन पहिलो पटक 967वटा जङ्गे पिलर गाडिएको थियो। बीचमा सहायक पिलर नहुँदा र भएका पिलर मर्मत नहुँदा 1860को दशकबाटै भारतले नेपालको सीमा मिच्न सुरु गर्यो र विवादको सुरुवात भयो। सुस्ता र लिपियाधुरा सहित अहिले 71 भन्दा बढी सीमा विवाद र अतिक्रमणका समस्याहरू छन् भने नेपालमा भारत बीचको 1880 किलोमिटर सीमामा 26वटा जिल्ला जोडिएका छन्। सम्माननीय प्रधानमन्त्रीजीको अभिव्यक्ति पश्चात यो क्षेत्रलाई नागरिकहरूलाई आजै भारतीय सीमा सुरक्षा बल एसएसबीले दैनिक जसो दुःख दिइराखेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जाल तातिएको छ। यो देशको गरिमामय सार्वभौम सदन दैनिक विरोध भइराखेको छ, तर पनि सरकार बेखबर छ। सम्माननीय सभामुख महोदय, रगत, आँसु र पसिनाको आहालमा बनेको यो सरकारले राष्ट्रियता, सार्वभौम सत्ता, राष्ट्रिय स्वाधीनताको विषयमा नेपालको संविधानको भागा 1 धारा 5 को वफादारिताका साथ कार्यान्वयन गर्छ भन्ने लागेको थियो। विडम्बना त्यो हुन सकेन। फिलिङ हुँदैछ। सरकारको 100 दिन 100 दिनमै सीमित हुँदैछ। गणेश नेपाली जस्ता गरिब नागरिकहरूले जिउँदै जलेर मर्नु परेको छ। यो देशमा सबैभन्दा सार्वभौम अधिकार सम्पन्न नेपाली जनता हुन्। हिजो पनि वीर बलभद्र कुँवर, भक्ति थापा जस्ता वीरहरूको अगुवाईमा यो देश बचाएका हुन्। आज पनि नेपाली जनता सार्वभौम छन्। यदि यो घमण्ड र अराजकता बढ्दै गयो भने जनताले नेपालको संविधान भागा 1 धारा 5 को उपधारा 2 आकर्षण गर्न सक्छन्। यो अधिकार जनतामा निहित छ। सभामुख महोदय, अन्त्यमा गणेश नेपालीको घटना पश्चात भएको मृत्युको खबरले निकै दुखी बनाएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। नाताले मेरो कतै आफन्त पनि लाग्नुहुन्छ। अर्पण गर्दै घटनाका दोषीहरूलाई कारबाहीको माग होस्, मृतकका परिवारहरूलाई क्षतिपूर्तिको माग गर्दछु। आजै गोकर्णेश्वर मालकबरीमा लोड गरिएको गाडीमा ग्यास सिलिन्डर पड्केर एक पैदल यात्रीको मृत्यु भएको खबरले निकै दुखी बनाएको छ। यो गम्भीर लापरवाहीप्रति पनि म नेपाल सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य राधिका रम्तेललाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, नेपालीमा एउटा उखान छ, ढुङ्गालाई जति पानी खनाए पनि त्यो गल्दैन, तर लोकतन्त्रमा सरकार ढुङ्गा जस्तो मौन हुन मिल्दैन। संसदमा उठेका जनप्रतिनिधिका आवाज सुन्नु सरकारको दायित्व र जवाफ दिनु संवैधानिक जिम्मेवारी हो। यस लामो समयदेखि हामीले यही विषयमा निरन्तर संसदको ध्यान आकर्षण गराउँदै आएका छौँ र तर आजसम्म पनि प्रधानमन्त्रीज्यूको अभिव्यक्तिबारे न त स्पष्टता आएको छ, न संसदले चित्तबुद्ध जवाफ पाएको छ। आखिरी संसदले उठाएको गम्भीर प्रश्नको जवाफ कहिलेसम्म पर्खिनु पर्ने हो? उदाहरणको रूपमा यही अभिव्यक्ति विपक्षीबाट आएको भए तत्काल स्पष्टीकरण र जवाफदेहिताको माग उठ्ने थियो।
आज प्रधानमन्त्री स्वयं अभिव्यक्तित्वमा पनि हाम्रो विपक्ष त्यही हाम्रो अपेक्षा त्यही हो। जवाफदेहिता व्यक्ति हेरेर होइन, पदको जिम्मेवारी हेरेर हुनुपर्छ। प्रधानमन्त्रीज्यूले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने आशयको अभिव्यक्ति दिनुभएको छ। यदि त्यो सरकारको आधिकारिक धारणा हो भने त्यसको आधार संसद समक्ष प्रस्तुत गरियोस्। यदि होइन भने राष्ट्रिय स्वाभिमानीसँग जोडिएको यस विषयमा प्रधानमन्त्रीज्यूले संसद र नेपाली जनता समक्ष आफ्नो अभिव्यक्ति स्पष्ट पार्नुपर्छ। हामी विवाद होइन, स्पष्टता खोजिरहेका छौँ। हामी अवरोध होइन, जवाफ खोजिरहेका छौँ। राष्ट्रको स्वाभिमानमाथि उठेका प्रश्नको उत्तर मौनताले होइन, स्पष्टताले दिनुपर्छ। अन्तिममा आज म अत्यन्तै दुखित छु। गणेश नेपालीको मृत्युको कारणले आज हामी सम्पूर्ण नेपालीवासी एकदमै अत्यन्तै दुखी छौँ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र सम्बन्धित मन्त्रालयले छानबिन गरी मृतकको परिवारलाई राहत दिनु अनुरोध पनि गर्छु। हस्, धन्यवाद।
मान्य सदस्य ज्ञानबहादुर शाही, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हाम्रो सीमाको विषयमा हाम्रो यथावत नै छ, तर अलिकति फरक विषयवस्तु आज। सम्माननीय सभामुख महोदय, म यो संसदलाई सोध्न चाहन्छु र सभामुखज्यूलाई पनि अपिल गर्न चाहन्छु, गणेश नेपालीको मृत्यु यो राज्यको नीतिको कारणले गर्दा उसको मृत्यु भयो र आत्मदाह उहाँले गर्नुभयो। र सम्मानित मार्फत, संसद मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्र अपिल गर्न चाहन्छु र संसार नेपाललाई सोध्न चाहन्छु, यो काठमाडौँ सहर अरबपति र करोडपतिहरूको मात्रै हो? यो गरिब दुखी श्रमिक र निमुखा जनताको पनि सहर हो या होइन? पहिला यदि गरिब दुखी जनताको सहर हो भने यो नेपालको राजधानी किन हो? नेपालको राजधानी हो भने यो गरिब दुखी र सर्वहारा वर्गको र जनताको पनि सहर हो। आज गरिब दुखी जनता यो सहरमा बाँच्न नपाउने भइसके अघिल्लो पटक मेयर भएका कारणले गर्दा यो अवस्था आज सिर्जित बनेको छ। सम्माननीय सभामुख महोदय, सरकार कसलाई चाहिन्छ? सरकार अरबपतिलाई चाहिँदैन सम्माननीय सभामुख महोदय, र करोडपतिलाई पनि सरकार चाहिँदैन, उनीहरूलाई त्यति आवश्यक हुँदैन सरकारको। सरकार ती व्यक्तिलाई चाहिन्छ जो गरिब छन्, जो निमुखा छन्, जो अपहेलित छन्, जसलाई सरकारको आवश्यकता छ। तर आज सरकार ठ्याक्क उल्टो देखिन्छ, सरकारका नीति ठ्याक्क उल्टो छन्। सम्माननीय सभामुख महोदय, आज सरकारका ऐन नीति नियमहरू हेर्दा सुविधा र व्यवस्था हुने खाने अरबपति र करोडपतिहरूको पक्षमा केन्द्रित देखिन्छन्। म एक एक नियम ऐन मन्त्री परिषदका निर्णय लिएर पढाउन सक्छु सम्माननीय सभामुख महोदय, गरिबका लागि देखिँदैनन्। जसको खल्तीकोमा पैसा छ उसले नेपालमा बाँच्न पाउँछ, तर जसको खल्तीमा पैसा छैन उसको जीवनको कुनै मूल्य छैन भन्ने जस्ता सन्देशहरू सरकारका नीति तथा कार्यक्रमले दिइरहेका छन्। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रम यस्तो नबनाऊ जुन जनताले थेक्न सक्ने होस्, यस्तो बनाऊ जुन जनताले थेक्न सक्ने होस्। आफ्नो घरबार बेचेर राज्यको जरिवाना तिर्नुपर्ने कानुनले न राज्य सुरक्षित हुन्छ न जनताको जीवन सुरक्षित हुन्छ। सम्माननीय सभामुख महोदय, यो युरोप होइन, यो नेपाल हो। यहाँ सबै अरबपति छैनन्, सबै करोडपति छैनन्। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, हामी युरोपका देशभन्दा बढी कर तिर्छौँ, तर सुविधा भन्ने हामीले कस्तो पाउँछौँ? सोमालियाको भन्दा तल्लो स्तरको सुविधा पाउँछौँ। त्यही भएको हुनाले सम्माननीय सभामुख महोदय, आज नागरिकले औसत 40% भन्दा बढी हिस्सा करमा तिर्छन् अहिले पनि गएर। तर के दियौँ त हामीले? राज्यले के दिन्छ हामीलाई? 40% कर दिँदा न त शिक्षा निःशुल्क दिन्छ, न त स्वास्थ्य निःशुल्क दिन्छ, न त गतिलो बाटो दिन्छ, न त पार्किङ गर्ने कुनै व्यवस्था दिन्छ। तर राज्यले करमाथि कर मात्र लिएपछि अनि यो देश कसरी बन्छ सम्माननीय सभामुख महोदय? तर रोड ट्याक्सदेखि लिएर हरेक ट्याक्स गर्ने हो भने अहिले 296% राज्यले कर सल्पुर गर्छ, तर सुविधा केही पनि छैन। अनि तर यसको बदलामा के पाउँछ? मृत्यु पाउँछ सम्माननीय सभामुख महोदय, आत्महत्या पाउँछ, जो गणेश नेपालीको यसमा हिजो भयो। सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर हो? गृहमन्त्रीले हिजो फिल्मको नायक जस्तै मिडिया घेरेर चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो पुरै क्यामेरा बोकेर। यदि साँच्चै उपचार गर्ने उद्देश्य यदि थियो भने आज गणेश नेपालीको मृत्यु हुँदैन थियो सम्माननीय सभामुख महोदय, आज उनको जीवन बाँच्ने थियो। हामीलाई क्यामेरामा गृहमन्त्री कहाँ हिँड्यो, आज गृहमन्त्रीले युट्युबहरू कति चलायो, आज युट्युबमा कन्टेन्ट कति क्रिएटर गर्यो, त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा गृहमन्त्रीको आदेशबाट जनताको जीवन बाँच्यो कि बाँचेन भन्ने कुरा हो। आज सुविधा सम्पन्न अस्पतालमा बेलैमा उपचार गरिदिएको भए, एयर एम्बुलेन्सहरू पुर्याइदिएको भए, त्यो एयरपोर्टमा दौडिनुको सट्टा एउटा प्लेन मात्र एयरपोर्टमा पठाएर दिल्ली जान कति लाग्छ? 2 घन्टा सम्माननीय सभामुख महोदय। आज ऊ मान्छे गणेश नेपालीको जीवन बाँच्थ्यो। तर के भयो? कन्टेन्ट क्रिएटर लाइक भ्युज पाउनका लागि गरिने गतिविधिले त्यो एकछिन त मान्छेले वा वा भन्ला, तर गन्तव्यमा यसले घाटा नै गर्छ सम्माननीय सभामुख महोदय। त्यही भएर सम्माननीय सभामुख महोदय मार्फत गृहमन्त्रीलाई जिम्मेवारी बन्न, कन्टेन्ट क्रिएटर नबनी देशको वास्तविक गृहमन्त्री बन्न म अनुरोध गर्न चाहन्छु। र गृहमन्त्री र मन्त्रीज्यूहरूलाई सडकमा चटक देखाउने होइन, काम गर्नका लागि आदेश दिने हो, आदेशको पालना भयो कि भएन त्यसको कार्यान्वयन गर्ने हो। हिजो सडकमा प्रदर्शन गर्नुभन्दा गणेश नेपाललाई राति नै हेलिकप्टर मार्फत उद्धार गरी नेपाल वायुसेवा निगमको जहाजबाट एम्बुलेन्सबाट दिल्ली पुर्याइदिएको भए यो अवस्था हुँदैन थियो सम्माननीय सभामुख महोदय। म आज याद दिलाउन चाहन्छु सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको संसदको गेट अगाडि इलामका प्रेमप्रसाद आचार्यले आत्मदाह गर्नुभएको थियो भने आज ठ्याक्कै 1-2 वर्ष 2-3 वर्ष नपुग्दै आज मुगुका गणेश नेपालीले मट्टीतेल छर्किएर आज आत्मदाह गर्नु पर्यो। उनीहरूको पीडा एउटै थियो कि यो देशमा गरेर खान पाऊँ, बसेर गर्न पाऊँ, गरी खान पाऊँ भन्ने हो सम्माननीय सभामुख महोदय। तर सरकार फेरियो, कुर्सी फेरिए, तर जनताको पीडा फेरिएन सम्माननीय सभामुख महोदय। कुर्सी फेरिनु, सरकार फेरिनु महत्त्वपूर्ण कुरा रहेनछ। महत्त्वपूर्ण कुरा जनताको जीवन फेरिनुपर्ने रहेछ। सरकारले पछिल्लो पटक जनताको जीवन सहज बनाउने भने झन् कठिन बनाउने नीति बनायो सम्माननीय सभामुख महोदय। सरकारको नारा चाहिँ अत्यन्त राम्रो छ, गरिबको चमेली बोल दिने कोही छैन, बोल्न दे सरकार, बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार। तर आज गरिब दुखी जनतालाई सरकारले करमाथि कर थपेर आज बिजोग अवस्था पुर्याएको छ।
आफ्नो भनाइ छोट्यौँ मान्य सदस्य, भनाइ छोट्यौँ।
सम्माननीय सभामुख महोदय, मैले सकिहालेँ। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, म आज सरकारलाई सोध्न चाहन्छु, ठेलागाडामा व्यापार गरेर जीविकोपार्जन गर्नेहरूको व्यवस्थापन कहाँ छ? पठाओ र ट्याक्सी जस्ता सेयर राइडिङहरू चलाएर दैनिक जीविकोपार्जन गर्नेहरूको पार्किङ कहाँ छ? सम्माननीय सभामुख महोदय, सडकमा बसेर व्यापार गर्नुपर्छ भन्ने मान्यता छैन, तर ती नागरिकका लागि वैकल्पिक व्यवस्था किन गरिएन? उनीहरूलाई व्यवस्थित स्थान किन उपलब्ध गराइएन? जीविकोपार्जन गर्ने वातावरण किन सिर्जना गरिएन? यही प्रश्नको जवाफ यो सरकारलाई, जनतालाई दिनुपर्छ सम्माननीय सभामुख महोदय। यो सरकारलाई 100 दिनमै सबै काम पुरा गर भन्न खोजेको होइन मैले, तर कम्तीमा जनतालाई मार्ने होइन बचाउने नीति ल्याउनुपर्छ। दुर्भाग्यवश सरकारले जनताले पाउँदै आएको गरिब दुखीले इन्सुरेन्स बिमासम्म कटौती गर्यो 100 दिनमा सम्माननीय सभामुख महोदय। त्यही भएर सम्माननीय सभामुख महोदय, सरकारलाई सबै 100 दिनमा गर्न आऊ भन्न आएको होइन, तर हिजो स्थानीय सरकारको प्रमुख हुँदा काठमाडौँमा गरिबलाई बाँच्न गाह्रो भयो, आज त्यसको परिणाम हामीले भोगिरहेका छौँ सम्माननीय सभामुख महोदय। त्यो भएर सरकारलाई विनम्रता अनुरोध गर्न चाहन्छु, हिजोको सरकारले जनताको कुरा सुनेन, जनताको कुरा बुझेन भनेर जनताले मत परिवर्तन गरेका हुन्, तर जनताको पनि जनताको कुरा सुने जस्तो गर्नुहुन्छ, देखे जस्तो गर्नुहुन्छ, युट्युबमा भिडियो आउँछ, टेलिभिजनमा इन्टरभ्यू आउँछ, तर कन्टेन्ट बनाइन्छ, लाइक कमाइन्छ, भ्युज कमाइन्छ, तर जनताको जीवन बचाइँदैन। आज कर्णालीमा पनि एउटा हेलिकप्टर नपठाएर मान्छेहरूको मृत्यु भयो, आज पनि एउटा उद्धार नगरेर आज मान्छे एउटा गणेश नेपालीको आज मृत्यु भएको छ। त्यही भएर सम्माननीय सभामुख महोदय, आज यदि गणेश नेपाली जीवित हुनुहुन्थ्यो, यदि सरकारले बेलामा उद्धार गरेको भए, गरिबको चमेली बोल दिने कोही छैन, मलाई बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार भन्ने सरकारलाई गरिब दुखी जनताको आँसु पुछिदे सरकार भन्छु। धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ, उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य खडक बहादुर शाही, 3 मिनेटभित्रमा यहाँले आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, हिजोको घटना सम्पूर्ण सबै 3 करोड नेपालीलाई थाहा छँदैछ, देश विदेशमा रहनुभएका नागरिकलाई समेत थाहा भइसकेको छ। जुन आज हिजो आत्मदाह गर्न प्रयास गरे, आज मृत्युवरण गरिसके। म गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। म मेरो जिल्ला मुगु जिल्ला निर्वाचन क्षेत्रका हुन् र आज मुगु जिल्ला नतमस्त भएको छ। वास्तवमा गणेश नेपाली बिचरा एउटा गरिब परिवारका मान्छे हुन्। 2 वर्ष अगाडि काठमाडौँको भक्तपुरमा आएर परिवार सम्पूर्ण सबै परिवार ल्याएर पठाउ चलाएर बालबच्चा पालिरहेका थिए र श्रीमती लगायत बुढा आमा बाउ पालेर बसिरहेका थिए। तर हिजो जुन किसिमको घटना भएको छ, साँच्चीकै हाम्रा अग्रज अगाडिका मान्यज्यूले भने जस्तै यो सरकार कतातिर गइरहेको छ? सरकार गरिब निमुवाको सरकार हो कि हुने खानेको सरकार हो? हिजो कार्यक्रम नीति ल्याउँदा पनि सरकार त्यही किसिमले ल्याएको छ र आज पनि सरकारले ठाउँ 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 र ठाउँको ठाउँ गरी खाने निमुखा जनतालाई आफै आत्महत्या गर्ने अवस्था बनाएको छ। यस कारणले म के भन्न चाहन्छु, सरकारले नाटक गर्यो आज गणेशका प्रति। हिजो बेलुका म त्यहाँ गएको थिएँ, त्यसपछि आएर आकस्मिक समय लिएर यहाँ बोलेको थिएँ। सभामुख महोदय, उसको करिब करिब डाक्टरले भनेअनुसार 95% ऊ बाँच्ने अवस्था छैन भनेर डाक्टरले भन्नुभएको थियो। तर आज रातिभरि गृहमन्त्री लगायतका व्यक्तिहरूले रातिभरि जुन किसिमको स्टोङबाजी गर्नुभएको छ, घरिघरि एयरपोर्ट घरि त्यहाँको वीर हस्पिटल रातभरि कुर्नुभएको छ, उहाँका प्रति उहाँले गर्न खोज्नुभएको प्रयास होला ठिक, तर गणेश नेपाली राति नै बितिसकेका रहेछन्। तर बिहानसम्म घोषणा गरिएन। हामी प्रमुख प्रतिपक्ष दलका नेता भीष्मराज आङनामे र म गइसकेपछि त्यसपछि त्यो शय्यामा राखिरहेको लासलाई हेरिसकेपछि त्यहाँबाट आएर स्वास्थ्य मन्त्री, त्यहाँ हस्पिटलको डिन लगायतका डाक्टरहरूसँग बसे उहाँले किन घोषणा गर्नु भएन त? मान्छे मृत्यु भइसकेको छ, पत्रकार सम्मेलन गरेर उपचार भइरहेको छ भनेर पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ वीर हस्पिटलमा। त्यस कारण हामी गएर भनिसकेपछि मान्छेको मृत्यु भइसकेको छ, तपाईँ के को पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ भनेपछि बल्ल अहिले मृत्यु घोषणा गर्ने प्रयास गरेर लागिरहेका थिए। अझ पनि गरे गरेन थाहा छैन। तर म के भन्न चाहन्छु भने यसरी दिन दहाडै जुन सरकारले हैकमवाद चलाएको छ, शासन चलाएको छ, जनता गरिब जनतालाई रुवाएको छ, यसका विरुद्धमा मैले मुगुका जनताहरू सम्पूर्ण सबैले आफ्नो भावना र मनमा जान सक्ने सम्पूर्ण सबै नेपालीलाई आन्दोलनका निम्ति मैले आह्वान गरेको छु, वीर हस्पिटलमा जानु आउनुहोस् भनेर। मुगुका जुन जतिजना जनताहरू यहाँ बसिराख्नु भएको छ सम्पूर्ण यहीँबाट आह्वान गर्न चाहन्छु। यो किसिमको अन्याय सहेर बस्न सक्ने अवस्था छैन। आज बिचरा उनको दिन दहाडै त्यस्तो किसिमले भोलि अरू पनि त्यस्तो नहोला नसक्ने अवस्था छैन। त्यस कारणले म सम्पूर्ण सबै मुगाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई आन्दोलनका निम्ति वीर हस्पिटलमा आउनुहोस् भनेर आह्वान गरेको छु यहीँबाट। र अन्य त्यस्ता हृदयघात घटनाप्रति एउटा दया राख्न चाहने, माया राख्न चाहने सम्पूर्ण सबै यहाँ मान्यज्यूहरू हुनुहुन्छ।
मान्य सदस्य वर्षमान पुनलाई समय दिन्छु, 3 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, म केही समसामयिक विषयमा यहाँ आफ्नो विषय राख्न गइरहेको छु। सर्वप्रथम गणेश नेपालीको बारेमा पर्याप्त उठिसकेको छ, यो घटनाले स्तब्ध बनाएको छ। म उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्छु र यो सन्दर्भमा अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको सम्माननीय प्रधानमन्त्रीज्यूको 26 जनवरी 2023 को एउटा स्ट्याटस छोटोमा म उद्धृत गर्न चाहन्छु। एकजना नागरिक आफूले देखेको प्रगतिको चाहनाका लागि सक्ने सबै कर्म गर्छन्। एकजना नागरिक आफूले चिनेको वा जानेको सबैलाई आफ्नो विगत र आगत वर्णन गरेर आत्महत्या गर्न लागेको खबर गर्छन्। एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खन्याएर आत्मदाह गर्छन्। त्यो आत्मदाहका धेरै कारण, धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री हुनुहुन्छ, नयाँ आशाका साथ, नयाँ विश्वासका साथ उहाँ जनमत साथ आउनुभएको छ भन्दा यो के राज्यको असफलता हो या गरिब दुखी विपन्न सुकुम्बासीहरू यो राजधानी, सङ्घीय राजधानी या देशभरि बाँच्न पाउँदैनन्, उनीहरूले गरी खान पाउँदैनन् भन्ने सङ्केत हो? सरकारको यसमा ध्यान जाओस् र जवाफ चाहन्छु। सम्मान्य सभामुख महोदय, यही दृष्टिकोण आज छ कि आज दृष्टिकोण बदलियो सत्तामा गइसकेपछि? सम्मान्य सभामुख महोदय, म दुईवटा विषय आफ्नो जिल्लाको उल्लेख गर्न चाहन्छु। रोल्पा जिल्लामा गत 24 गते एउटा दुर्घटना भएको छ, सडक दुर्घटना, जसमा 19 जना घाइते भएका छन्। त्यसमध्ये 4 जना नागरिकको गम्भीर अवस्था रहेको छ र गत वर्ष यस्तै सडक दुर्घटनामा 17 जनाको मृत्यु, दुखद मृत्यु भयो घटनाबाट। यस वर्ष 38 जना, यस वर्ष यस्तै सडक दुर्घटनाबाट 38 जना पुगेको छ। सम्मानित सभामुख महोदय, यसमा सरकारको गम्भीर ध्यान जाओस्, सम्बन्धित मन्त्रालयको ध्यान जाओस्, के कारणले बढिरहेको छ दुर्घटनाहरू? सवारी साधनको अवस्थाले, यात्रुको सङ्ख्या बढी भएर, सडकको अवस्था कमजोर भएर, या चालकको लापरवाहीले, या मौसमी अवस्थाले, या प्रशासनिक सुशासनको या राज्यको सुशासनको कमजोरीका कारणले यसमाथि छानबिन होस्, जवाफदेही सरकार बनोस्, सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै गरी कम्बोडियामा जङ्गबहादुर परिवार रोल्पा सुनिल गाउँपालिका 6 का नागरिक जो त्यहाँ चाहिँ सेक्युरिटी गार्डमा हुनुहुन्थ्यो, उहाँ अहिले 3 महिनादेखि त्यहाँ कुन कारणले हो अहिले हिरासतमा हुनुहुन्छ। उहाँ लगायत लुम्बिनी प्रदेशका 15 जना हिरासतमा रहेको अवस्था छ। मैले परराष्ट्र मन्त्रालयका विभिन्न च्यानलहरूमा पनि जानकारी गराइसकेको छु। उहाँहरूको यथाशीघ्र अवस्थाको जानकारी लिने र चाहिँ छिटोभन्दा छिटो उद्धार गर्ने काम सरकारले गरोस्, सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। परिवारजनहरू आत्तिराख्नु भएको छ, विचलित अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जवाफ के के उहाँहरूको अवस्था बताउने एकातिर, अर्कोतिर उद्धारको व्यवस्था होस्। साथै नेपाल सरकारले वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनेतर्फ गम्भीर रूपले ध्यान दियोस्, यो कुरा म ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य यशोदा कुमारी बराल, 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, त्यो हृदयविदक घटनाले मलाई मर्माहित बनाएको छ। म सिधै हस्पिटल हुँदै अहिले यहाँ संसद भवन आएको। त्यो एक वर्षको छोरीको आँखामा आँसु, श्रीमती चिच्याट रहेको। हिजो म एउटा क्वेसन गर्न चाहन्छु प्रधानमन्त्री ज्यूको श्रीमतीलाई, व्यथा लाग्दा 2 मिनट ढिलो हुँदा राज्य जलाऊ, सिंहदरबार जलाऊ भन्दा देश जल्यो। आज त्यो एउटा गरिबले आत्मदाह गर्दा हिजै मरेको मान्छेको अहिलेसम्म मृत घोषणा नगरेर एयर एम्बुलेन्सको खोजी गर्ने राज्य कहाँ छ? ती गरिबले बाँच्न पाउने कि नपाउने, यो कुरा म राज्यलाई बारम्बार भन्छु। तपाईँका स्ट्याटसका, फेसबुकका स्ट्याटस रङ्ग्याउनको लागि मात्रै हो कि हिजो हातमा साङ्ला लगाएर दलितका मुद्दा उठाउने मान्यज्यू आज यहीँ हुनुहुन्छ, उहाँको हात चलेन कि आज स्ट्याटस लेख्न? एउटा गरिब गणेश नेपाली मर्दाखेरि, आत्मदाह गर्दाखेरि उहाँले किन देखिएन? के आफ्नो राज्य हुँदा हिजो प्रेम अधिकारी मर्दा राज्य निरीह हुने, आज चाहिँ गणेश नेपाली मर्दा राज्य खुसी हुने हो? यो मेरो क्वेसन छ। म प्रेम नेपाली भाइप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। गणेश नेपाली भाइप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको सानो नानी र उहाँ चिच्याटमा भइरहेको श्रीमती आमा बुवाप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। हरेक नेपाली बाँच्न पाउने कि नपाउने, गरिबको यो नेपालमा बस्न पाउने कि नपाउने, काठमाडौँ उपत्यकामा मेरो कर्णालीका मान्छे आएर पठाउ चलाएर बाँच्न पाउने कि नपाउने सरकार, यो कुरा तपाईँको कान खुलेको छ कि छैन? सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो भन्न चाहन्छु, गरिबले पनि बाँच्न पाउनुपर्छ। यो के हो?
त्यसैगरी मान्य सदस्य शाहजहान खातुन, 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्मानीय सभामुख महोदय, आजकल सरकारको ट्राफिक जरिवाना नीति हेर्दा साउथको एक्टर महेश बाबुको मुभीको दृश्य सम्झना आउँछ। मुभीमा एकै पटक लाखौँ रुपियाँ जरिवाना तिराइन्छ, गाडी जफ्त गरिन्छ अनि अन्तमा हिरोले सबै समस्या समाधान गरिदिन्छ। तर सरकारलाई सम्झाउन चाहन्छु, यो रियल लाइफ होइन, यो रियल लाइफ हो। यो रियल लाइफ होइन, यो रियल लाइफ हो। वास्तविक जीवनमा दैनिक ज्याला गरेर परिवार पाल्ने श्रमिक, राइडर, किसान र बेरोजगार युवाले कसरी हजारौँ रुपियाँ जरिवाना तिर्न सक्छ? सरकारसँग मेरो प्रश्न छ, सडक अनुशासन कायम गर्न खोजेको हो कि नागरिकलाई आर्थिक रूपमा थिच्न खोजेको हो? यही ट्राफिक नियमले गर्दा हिजो ऋणमा मोटरसाइकल खरिद गरेर राइड सेयरिङ सेवा चलाउँदै परिवार पालिरहेका एक युवा गणेश नेपाली भन्ने चालकले चर्को ट्राफिक जरिवाना र आर्थिक दबाव सहन नसकी आत्मदाहको बाटो रोज्नु पर्यो र आज उहाँको मृत्युको खबरले देशलाई मर्माहित बनाएको छ। उहाँको आत्माको चिर शान्तिको लागि हार्दिक श्रद्धाञ्जली अर्पण व्यक्त गर्दछु।
यसअघि पनि डोजर आतंकले सुकुम्बासी बस्ती हटाउँदा दुईजना गरिब सुकुम्बासीहरूले आत्महत्या गरेको थियो। घटना फरक छन् तर पीडा एउटै हो। यो सबै घटनाको जिम्मेवारी सरकारले लिनुपर्छ। सभामुख महोदय, केही साथीहरूलाई लाग्दो रहेछ प्रतिपक्षको काम भनेको सरकारका हरेक कामको विरोध गर्नु हो। नेपाली कङ्ग्रेस त्यो राजनीति गर्दैन। देशको हित, जनताको पक्ष, संविधानको मर्म अनुसार सरकारले गरेको कामलाई हामी सधैँ समर्थन गर्छौँ। तर सरकारलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु, हाम्रो समर्थनलाई कमजोरी नठानियोस्। हामी सत्ताको छाया बनेर बस्ने प्रतिपक्ष होइन, जनताको आँखाबाट सरकारलाई हेर्ने प्रतिपक्ष हौँ। यसले सरकारलाई ताली चाहियो भने राम्रो काम गर्नुपर्छ, गलत कामको ढाल बन्ने नेपाली।
मान्य सदस्य आशिका तामाङ, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, राइडिङ सेयरिङ सेवामा आबद्ध मुगुका गणेश नेपाली भाइले यात्रुलाई त्रिपुरेश्वरमा पुर्याएपछि आफ्नो राहदानी सम्बन्धी कामका लागि मोटरसाइकल पार्क गरी कार्यालय जाँदा महानगरपालिकाले सवारीमा व्हिल लक लगाएको रहेछ। त्यसपछिको मानसिक तनाव कारण उहाँले आफ्नो शरीरमा पेट्रोल छर्केर आत्महत्या गर्ने प्रयासको खबरले आज हामी अत्यन्त दुखी भएका छौँ। यो घटना केवल एक व्यक्तिको दुःखद अन्त्य मात्र होइन, सो रोजगारमा संलग्न हजारौँ युवाले भोगिरहेको व्यावहारिक समस्यातर्फ राज्यको ध्यानाकर्षण गराउने गम्भीर सङ्केत पनि हो। यस्ता युवाहरूलाई अनावश्यक रूपमा दुःख दिने होइन, उनीहरूको काम गर्ने वातावरणलाई सुरक्षित र सहज बनाउने राज्यको दायित्व हो। त्यसैले राइड सेयरिङ सेवामा आबद्ध सवारी साधनलाई छुट्टै पहिचान हुने स्टिकर वा अन्य आधिकारिक चिन्ह उपलब्ध गराई ट्राफिक प्रहरी तथा स्थानीय तहका निकायले टाढैबाट पहिचान गर्न सक्ने व्यवस्था गर्न म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य ऐन बहादुर महर, 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सभामुख महोदय, समयका लागि धन्यवाद छ। सभामुख महोदय, म भर्खरै वीर अस्पतालबाट अलि ढिलो गरिकन सदनमा उपस्थित भएको छु। वीर अस्पतालको दृश्य हेरिसक्नु छैन सभामुख महोदय। त्यहाँ जो कोही सामान्य मान्छेले वीर अस्पतालमा अहिले जाने स्थिति पनि छैन, हेरिसक्नु पनि स्थिति छैन। असाध्यै त्यहाँ भावविह्वल परिस्थिति बनेको छ। मैले धेरै घटना यहाँ दोहोऱ्याइरहनु परेन। मुगुका 25 वर्षीय गणेश नेपालीको अहिले उपचारको क्रममा निधन भएको छ। र विडम्बना त के, दुःखको कुरा त के भने हिजोदेखि परिवारलाई पनि खास गरिकन भेट्न नदिएको रहेछ। त्यहाँ बुझ्दाखेरि परिवारका आफन्तजनहरूसँग भेट्दाखेरि र अहिलेसम्म लास पनि हस्तान्तरण गरेको छैन। प्रहरीले कडा सुरक्षा दिएर त्यो मानव ठुलै अपराध गरेर आएको जसरीकन त्यहाँ चाहिँ त्यो लास राखिएको छ। यो बडा दुःखद छ। हिजो अघि त्यहाँ केही मान्छेहरूले भन्दै हुनुहुन्थ्यो, हिजो रातभरि त्यहाँ गृहमन्त्री आउनुभयो, चाहिँ यहाँ बस्नुभयो भन्दै हुनुहुन्थ्यो। म भन्न चाहन्छु सरकारलाई, अघि पूर्ववक्ता मान्यले पनि यहाँ धेरै कुरा राखिसक्नु भएको छ, स्टन्ट गर्ने बानी सरकारले छोड्नु पर्यो, स्टन्ट बन्द गर्नु पर्यो र राज्यले नागरिकलाई आत्मदाह गर्ने ठाउँबाट चाहिँ माथि उठाउनु पर्यो। र यो राज्यले मान्छे नागरिकहरूलाई चाहिँ आत्मदाह गर्ने परिस्थिति जबरजस्त निर्माण गरिरहेको छ। पछिल्लो समय यो सरकारले चाहे सुकुम्बासी भन्नुहोस्, चाहे गणेश नेपालीहरू भन्नुहोस्, आज नागरिकहरूलाई चाहिँ जबरजस्त रूपमा चाहिँ आत्मदाह गर्ने ठाउँमा जसरी पुर्याएको छ, यो राज्य यसमा जिम्मेवार छ। र म यो राज्यलाई एउटा सन्दर्भ चाहिँ कोट्याउन चाहन्छु, म स्मरण गराउन चाहन्छु, स्मरण रहोस्, योगमाया नेउपानेहरूले अरुण नदीमा लिएको जल समाधिका कारणले निरङ्कुश राणा शासनको अन्त्य भएको थियो र गणेश नेपालीहरूले गरेको आत्मदाहका कारणले यो सरकारले पनि ठुलो मूल्य चुकाउनु पर्छ। यसको जिम्मेवार, यो हत्याको जिम्मेवार यो बालेन्द्र सरकार हो। बालेन्द्र सरकार जनताका पक्षमा, जनतालाई मुक्ति दिने गरी होइन, जनतालाई चाहिँ मार्ने गरी, जनताको हत्या गर्ने गरिकन अगाडि बढिरहेको छ। म यो सरकार मुर्दाबाद भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य गीता गुरुङ, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज यो गरिमामय सदनमा बोल्दै गर्दा मेरो मन भारी भएको छ, मनबाट उत्साह हटेको छ। सरकारले जबरजस्ती सिर्जना गरेको डोजर आतङ्कको कारण विस्थापित भएका सुकुम्बासीहरूलाई राखिएको ठाउँमा कतै खाना बन्द, कतै पानी बन्द गरेर सरकारले उबेलाको जर्मनको तानाशाही शासक सम्झाउने कुनै च्याम्बर त निर्माण गर्दै छैन भन्ने लागेको छ। सभामुख महोदय, सरकार यसरी निर्मम कसरी बन्न सक्छ? ढुङ्गाको मन भएको सरकारलाई त उनीहरूको आँसुले नछोला, तर मानवता भएको हर कोही नागरिकको मन भने यति बेला रोएको छ। म सोध्न चाहन्छु के राज्यको दायित्व नागरिकलाई यसरी सडकमा अलपत्र बनाउनु हो? सरकारले प्रति परिवार 25,000 रुपैयाँ र मासिक 15,000 दिने बाचा त गर्यो, तर त्यो रकम अहिलेसम्म कति परिवारका खातामा जम्मा भयो? म सरकारसँग तथ्याङ्क माग्न चाहन्छु। र यो झरीको समयमा बिना कुनै तयारी नागरिकलाई यसरी सडकमा ल्याउनु भनेको अमानवीयताको पराकाष्ठ हो। म यसको घोर निन्दा गर्न चाहन्छु र घाँस र बाँसको संवैधानिक हकको ग्यारेन्टी गर्दै सबै विस्थापित परिवारको खातामा यथाशीघ्र रकम जम्मा गरेर मानवीय सङ्कट आउन नदिनको निमित्त सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, अहिले मैले यहाँ मुगुको गणेश नेपालीलाई सम्झिरहेको छु। म उहाँको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु र परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दै सरकारलाई सोध्न चाहन्छु, नागरिकमा आशाको सञ्चार गर्नु पर्नेमा किन निराशाको बीजारोपण गर्दैछ यो सरकार? सभामुख महोदय, यति बेला म प्रधानमन्त्रीज्यूले प्रेम आचार्यले संसद भवन अगाडि आत्मदाह गर्दा लेखेको कुरा स्मरण गराउन चाहन्छु। उहाँले भन्नुभएको थियो, एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खन्याएर आत्मदाह गर्छन्। त्यो आत्मदाहको धेरै कारण र धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। प्रधानमन्त्रीज्यू, गणेश नेपालीको घटनामा तपाईँको शब्द सापटी लिएर भन्छु, यो घटनाको मुख्य कारण राज्य हो, सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। असफल भएर के यस्तै शासन चलाइरहने हो? गरिब र श्रम गरेर खानेहरूलाई कहिले बागमती र कहिले धोबी खोलामा र हेलिएर र कहिले सडकमा आत्महत्याका लागि बाध्य बनाइरहने हो सरकार? दुःखका साथ भन्दैछु सभामुख महोदय, शासक फेरियो तर नागरिकको जीवनशैली फेरिएन।
मान्य सदस्य विष्णु बहादुर खड्का।
सम्माननीय सभामुख महोदय, आज म कर्णालीमा पर्ने मुगु जिल्लाबाट केही वर्ष अगाडि भक्तपुरमा आएर आफ्नो पेसा व्यवसाय गरेर आफ्ना साना बालबालिकालाई हुर्काइरहेका मुगुका गणेश नेपाली हिजो दिउँसो त्रिपुरेश्वरको राजधानी विभागको अगाडि बाटोमा मोटरसाइकल पार्किङ गरेको अवस्था देखेर महानगरीय प्रहरीले 10,000 बराबरको चिट काटेर त्यो चिटको पैसा कसरी तिर्ने, म तिर्न सक्दैन भनेर माफी माग्दाखेरि पनि, मैले गल्ती गरेँ माफी माग्दाखेरि पनि त्यो पैसा तिर्नुपर्छ भनेर उनलाई धेरै टर्चर गरेर धेरै यातना दिएको अवस्थापछि गणेश नेपालीले आफ्नो शरीरमा आफैले पेट्रोल छर्केर आत्मदाह गर्नुपर्ने अवस्था भयो। त्यसपछि गणेश नेपालीको वीर अस्पतालमा उपचारको क्रममा आज बिहान मृत्यु भएको छ। मृतक गणेश नेपाली भाइको आत्माको चिर शान्तिको कामना गर्दै शोकसन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। वास्तवमा जुन ज्याजती यो सरकारले जुन राज्य चलाउनलाई जुन तरिकाले राजस्व उठाएर जनतालाई मार्ने काम गरेको छ, यो साङ्केतिक रूपमा भएको जुन आत्मदाह छ, तत्काल सरकारले जुन अनेकै तरिकाले लगाएको जुन जरिवाना छ, यो जरिवाना तत्काल खारेज गर्नु हुनुपर्दछ। सँगसँगै जो आत्मदाह गर्नुभएको छ मृतक भाइप्रति यो सरकारले उहाँको परिवारप्रति उचित राहतको व्यवस्था पनि गर्नुपर्छ। र यही सदनमा सानो भए पनि मेरो सदनमा पाउने जुन सुविधा छ त्यो सुविधा मार्फत म 3 दिनको सहयोग म आज आह्वान गर्न चाहन्छु।
सदस्य जयपति रोकाया।
सम्माननीय सभामुख महोदय, आज म केवल बोल्न होइन, जलिरहेको कर्णालीको आवाज बनेर यो सम्मानित सदनमा उभिएको छु। हिजो कर्णाली प्रदेश मुगु जिल्ला सोरु गाउँपालिकाका एक होनहार युवा गणेश नेपाली बाली विज्ञान स्नातक तह गरेका तर राज्यले रोजगारी दिन नसकेपछि परिवार पाल्न पठाउ राइडरको काम गरिरहेका एक इमान्दार युवाले निराशाको चरम सीमा पुगेर आत्मदाह गर्नुपर्ने अवस्था आयो र आज उहाँको मृत्यु भयो। उहाँको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँको परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु। तर सभामुख महोदय, गणेश नेपालीको शरीरमा लागेको आगो एउटै युवाको आगो होइन, यो बेरोजगार युवाको सपना जलेको हो, यो राज्यप्रतिको विश्वास जलेको हो, यो सरकारको असफलतातिर जलिरहेको प्रमाण हो। त्यस्तै गरेर सभामुख महोदय, बाजुरा हुम्ला सिमाना विवादमा सरकारको भूमिका निष्पक्ष रहेन र पक्षपातपूर्ण देखिएको छ। घटनास्थलमै नभएका निर्दोष हुम्लीलाई समेत झुट्टा मुद्दामा फसाउने प्रयास भइरहेको छ। तर पुस्तौँदेखिको भोगचलन र स्थानीयको समस्यालाई राज्यले व्यवस्था गरेको छ। सरकार तुरुन्त राजनीतिक हस्तक्षेप बन्द गरेर निष्पक्ष छानबिन, झुट्टा मुद्दा खारेज र स्थानीय सहमतिका आधारमा स्थानीय समस्या समाधान अघि नबढे उत्पन्न हुने कुनै पनि अप्रिय परिस्थितिको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने हुन्छ। यदि सरकारले उदासीनताले आज हुम्ला पनि जलिरहेको छ। हुम्ला बाजुरा सिमाना विवाद महिनौँदेखि समाधानको पर्खाइमा छ। जेठ 11 गते गठन गरिएको अध्ययन समितिको प्रतिवेदन कहाँ छ? किन लुकाइएको छ? सत्य सार्वजनिक गर्न सरकार किन डराइरहेको छ? जनतालाई अन्यलमा राखेर सरकारले कसको स्वार्थ पुरा गर्न खोजिरहेको छ? म सरकारलाई स्पष्ट भन्न चाहन्छु, अब राज्यले युवालाई रोजगारी दिन सक्दैन।
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले केही छिन राखिएको मोटरसाइकलमा व्हिल लक लगाएपछि हजारौँ बिन्ती गर्दा पनि नगर प्रहरीले नमानेपछि मुगुका युवा गणेश नेपालीले त्रिपुरेश्वर राजधानी अगाडि विभाग अगाडि आत्महत्या गरे अथवा आत्मदाहको प्रयास गरेर आज उहाँको मृत्यु भएको छ। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु। देशको राजधानीको मुटुमा एकजना युवाले निराश भएर अपमान सहन नसकेर यो कदम चालेका छन्। सरकारके सुकुम्बासीको बस्तीमा डोजर चलाउने, होल्डिङ सेन्टरमा राखेका गरिबहरूलाई भोगभोगै रुवाउने, गरिबको टेम्पोलाई भिरबाट खसाउने, काफल बेच्ने महिलाको काफल सडकमा फ्याँकिदिने, न्युरो बेच्ने वृद्ध महिलाको न्युरो फ्याँकिदिने, खुद्रा व्यापारीका सामान जफत गरिदिने सरकारी रवैयापछि मुगुका युवा गणेश नेपाललाई यही सरकारले आत्महत्या गर्न बाध्य बनाएको छ। यी युवामा चरम निराशा, अपमानबोध सहित चारैतिर तिनले अँध्यारो मात्र देखे। के युवाको नेतृत्वको सरकारमा गणेश नेपाली युवा थिएनन्? के तिनलाई जेन्जीको सूत्र लागू हुँदैन? के प्रेम आचार्यले आत्महत्या गर्दा असफल हुने सरकार गणेश नेपालीको आत्मदाहमा सफल हुन्छ भने सरकार जवाब दिनुको सट्टा दण्ड दिएर उत्सव मनाइरहेको जस्तो देखिन्छ। म प्रधानमन्त्रीज्यूको स्ट्याटस त सबै मान्यज्यूले भन्नुभयो, यो विक्रम तिमिल सेना अहिलेको सञ्चार मन्त्रीज्यूको पनि एउटा स्ट्याटसै छ, म त्यो सुनाएर सक्छु। उनले आफ्नो शरीर होइन तिम्रो दिमागमा पेट्रोल छर्किएर खोजेका थिए, तर तिमी त सुरक्षा घेरामा थियौ, तिमी बच्यौ, असुरक्षित उनै जले डढे। म सोध्न चाहन्छु, बरु तिम्रो मनसम्म पो पुगेन त्यो आगो, तिमी पनि जल्दैछौ कि एक दिन फेरि सार्वजनिक बिदा तयारी थाल्दैछौ? याद गर मालिकहरू, एक दिन तिम्रो ठेकेदारी पनि अन्त्य हुनेछ र जिन्दगी पनि। त्यसैले उनको शरीरमा फैलिएको आगोको एक लप्का तिम्रो।
मान्य सदस्य आर्यन राई।
सम्माननीय सभामुख महोदय, यो जस्तो दुःख लाग्दो के हुन्छ होला? 25 वर्षका एउटा युवाले आत्मदाह गर्नुपर्ने अवस्था कसरी सिर्जना भयो सभामुख महोदय? यस सम्बन्धी सरकार गम्भीर भएर लाग्नुपर्छ र यो घटनालाई सरकारले गम्भीर ढङ्गले छानबिन गर्नुपर्छ सभामुख महोदय। आज एउटा पठाउ राइडरले दिनमा कति कमाउँछ? 500, 700, 1000। अनि उनले 1000 रुपियाँको चाहिँ फाइन लगाइदिएपछि उसले पटक पटक फाइन काट्यो भन्ने छ सम्माननीय सभामुख महोदय। र हामीले उनलाई कारवाही गरिरहँदाखेरि ट्राफिक नियम हामीले चाहिँ करै गरिरहँदाखेरि आज हाम्रो बाटोघाटोको अवस्था के छ सभामुख महोदय? म सरकारलाई आग्रह गर्न चाहन्छु, एकचोटि काठमाडौँको गल्ली गल्ली र रिङ रोड सबै सरकारको चाहिँ मन्त्रीहरू घुम्नको निम्ति म अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। लेन क्रस गऱ्यो भने चाहिँ कति ठाउँ हाम्रो लेन राम्रो छ, हामीले हेरेका छौँ। यसो दुई चारवटा सिटीमा राम्रो यसो बनायो अनि सबै काठमाडौँ ठिक छ भनिदिने। र ती गणेश नेपालीहरू काठमाडौँ किन छिरे सभामुख महोदय? सरकारले त्यो ध्यान दिने कि नदिने? गाउँमा रोजगारको अभावले, शिक्षा स्वास्थ्यको अभावले काठमाडौँमा सुख शान्ति खोज्न आएको सभामुख महोदय।
आज ऊमाथिको जसरी यिनी एउटा पात्र हुन्, आज त्यस्तो हजारौँ जो युवाहरू आज भौतारिरहेका छन् सभामुख महोदय, आज पठाउ राइडर गर्छन्, ट्राफिक नियम यति तपाईँको चाहिँ उनीहरूमाथि ट्राफिकले तपाईँको दमन गरिरहेको छ अथवा तपाईँको चाहिँ जबरजस्ती फाइन काटिरहेको छ सभामुख महोदय। हाम्रो पहिला विकास राम्रो हुनु पर्यो, त्यस पछाडि कानुन कडाइ साथ लगाउनुपर्छ सभामुख महोदय। र म सोध्न चाहन्छु, आज गणेश नेपाली दिनको 1500ले आफ्नो निजी जीवन चलाइरहेका थिए, तर म सोध्न चाहन्छु, सदनमा बस्ने प्रधानमन्त्रीदेखि लिएर मन्त्री सांसदसम्मको प्रत्येक दिनको हाम्रो खर्च कति हो र उनले कमाउने कति र उनको खर्च कति हो? सामान्य सभामुख महोदय।
बहादुर शाही 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्, अरू मान्य सदस्यहरू बस्नुहोस्।
धन्यवाद सभामुख महोदय। सभामुख महोदय, दैलेखको सन्तेगढामा भएको सवारी दुर्घटनामा बेपत्ता भएकी सृजना खड्का र माखे तिरुवाको 18 दिनपछि शव भेटिएको छ। उहाँहरूप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र शोकाकुल परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि पठाओ चालक मुगुका 28 वर्षीय गणेश नेपालीको आत्मदाह गरेको र उपचारका क्रममा उहाँको निधन भएको घटनाप्रति सरकारको गम्भीर म ध्यान आकर्षण गराउन चाहन्छु। सबैभन्दा पहिला स्वर्गीय गणेश नेपालीप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोकाकुल परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। गणेश नेपाली कुनै अपराधी थिएन, उनी आफ्नो श्रम पसिना र सङ्घर्षको भरमा जीवन चलाइरहेका एक मेहनती युवा चाहिँ थिए। कर्णालीको विकट भूगोलबाट आफ्नो परिवारको सपना बोकेर राजधानीमा आएका एक युवक आज हामीबीच छैनन्। यस घटनालाई केवल एउटा व्यक्तिगत घटना वा आकस्मिक दुर्घटनाको रूपमा हेर्न मिल्दैन। राज्यको नागरिकप्रतिको संवेदनशीलतामाथिको गम्भीर चाहिँ प्रश्न हो। यसमा म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। आज देशका लाखौँ युवाहरूले रोजगारी अवसर सिर्जना गर्न जीवनको खोजी गरिराखेका छन्। सरकार युवालाई स्वदेशमै रोजगारी दिने, विदेश गएका युवालाई स्वदेश फर्काउने प्रतिबद्धता व्यक्त गरिराखेको छ। व्यवहारमा श्रम गरेर जीविका चलाइरहेका नागरिकमाथि झन् बढी आर्थिक बोझ थोपर्ने नीति लिइरहेको छ। सभामुख महोदय, यसले म सरकारसँग जोरदार माग गर्न चाहन्छु, गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु, यस घटनाको निष्पक्ष चाहिँ छानबिन चाहिँ होस् र यसमा कमजोरी गर्नेलाई गम्भीर चाहिँ कारबाही चाहिँ होस्। यो स्वर्गीय गणेश नेपालीको दुःखद निधन राज्यले एउटा चेतावनीको रूपमा ग्रहण गर्न जरुरी चाहिँ छ। कुनै पनि नागरिकले आफ्नो पीडा सुनिने ठाउँ नभएको महसुस नगरोस् र यस्ता किसिमका चाहिँ भोलि घटनाहरू घट्न नदिने कुरामा सरकारको म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य बलावती शर्मा।
सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, अब गरिब किसान सुकुम्बासी उत्पीडित नेपाली जनता कतिजनाले आत्महत्या गरेपछि सरकारले सुन्ने हो? हिजो त्रिपुरेश्वरमा 25 वर्षीय मुगुका गणेश नेपालीले आफ्नो हातमुख जोड्ने साधन पठाउको रूपमा प्रयोग गरेको बाइकमा व्हिल लक गरी अनावश्यक जरिमाना मागेपछि गरिबलाई यो देशमा बाँच्न नपाइने रहेछ भनेर आत्मदाह गरे। म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु, साथै उचित क्षतिपूर्तिको सरकारसँग माग गर्दछु। होल्डिङ सेन्टरमा त्यस्तै अवस्था छ। इन्द्रराज राईहरू सुरुमै आत्महत्या गरिसके, अब बाँच्नेहरूको अवस्था पनि सरकारका कारणले कतिजना मर्न बाध्य हुने हुन्। होल्डिङ सेन्टरमा एक बच्चीकी आमाले काखमा बच्चा च्यापेर रुँदै भन्दै थिइन्, अब मेरो अन्तिम उपाय भनेको 1 लिटर पेट्रोल किनेर राखेकी छु। सरकारले हामीलाई भुसिया कुकुरलाई भन्दा पनि तल राखेर हेऱ्यो, खाना बन्द गर्यो, पानी छैन। भुटानी शरणार्थीलाई भन्दा तल्लो स्तरमा राखेर राख्यो सुकुम्बासी हामीहरूलाई। भुटानीहरू बाहिरबाट आएर पनि बास पाएका छन्, तर हामीले पाएनौँ। यो यही हो भने आफ्ना देशका नागरिकलाई के गर्ने म सोध्न चाहन्छु। सभामुख महोदय, पुरानो दलले भोट ब्याङ्क बनायो भन्दै अब हामी स्थायी बसोबास मिलाउँछौँ, डोजर आयो भने पहिला हामी छाती थाप्न आउँछौँ भन्दै चुनाव अघि गरेका बाचा सरकारले 100 दिनमा बास गाँसको त कुरै नगरौँ, आँसु उपहार दियो सुकुम्बासीलाई। सभामुख महोदय, त्यस्तै सम्माननीय प्रधानमन्त्रीज्यूले चुनाव अघि जनकपुरमा गरेको बाचा सम्झाउनको लागि जनकपुरको तिरहुतिया गाछीबाट मिटर ब्याज पीडितहरू हिजोदेखि काठमाडौँको 15 दिनको पैदल यात्रा तय गरिसकेका छन्। त्यस्तै अन्नको भण्डार मानिने तराईमा मानो रोपेर मुरी फलाउने समयमा किसानले मल पाएका छैनन्। बर्ड फ्लूले देशैभरिका किसानको पसिना त्यसै माटोमा मिलेको छ। महँगीले आकाश छोएको छ। गाउँघरमा बाँदरले उठीबास लगाएको छ र गाउँघर उजाडिएका छन्। सभामुख महोदय, अब खेती किसान गरी जीविकोपार्जन गर्ने किसानले, मिटर ब्याज पीडितले, कुखुरा पाल्ने किसानले, होल्डिङ सेन्टरका सुकुम्बासीले दिनभरि काम गरेर।
मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
धन्यवाद। धन्यवाद सम्माननीय सभामुख महोदय। अस्सलाम वालेकुम, अभिवादन। सम्माननीय सभामुख महोदय, विरोध तपाईसँग छैन, विरोध त सरकारसँग छ। सबैभन्दा ठुलो कारण हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। नागरिकलाई निराशाको अवस्थामा पुर्याउने परिस्थितिप्रति राज्य जिम्मेवार हो कि नै? राहदानी विभाग नजिक 25 वर्षीय गणेश नेपालीले गरेको आत्मदाहको प्रयास र आज मृत्यु, यो ठुलो गम्भीर विषय हो। यसमा सरकार सचेत हुनुपर्छ र हामी सबै पनि सचेत हुन जरुरी छ। चाहे सुकुम्बासीको सवाल होस् या महिलाको सवाल होस् या युवाको सवाल होस् या ज्येष्ठ नागरिक या बालबालिकाको सवाल होस्, सिङ्गो मानवता हराउँदै गएको अहिले आभास हुन्छ। सम्मानीय सभामुख महोदय, हत्या, आत्महत्या, बलात्कार, आत्मदाह, दुर्घटना बढ्दो छ। आखिर किन? प्रश्न र जवाफ कोसँग छ? सरकार कुर बन्दैछ, सरकारमा मानवता हराएको देखिन्छ। अझै सरकार सुशासनको नारा लगाउँदैछ। के सुशासन यही हो? मानवता यही हो? बालेन हटाऊ देश जोगाऊ भनेर अब देश र जनता रोडमा आउनु पर्ने हो र सम्मानीय सभामुख महोदय, सरकारले त साझा हितमा काम गर्नुपर्छ। सरकारले त आर्थिक, सामाजिक, सांस्कृतिकका सवालमा सजिलै बहस गर्नुपर्छ। सरकारले त सजिलै मानव अधिकारको सुनिश्चितताको सवालमा काम गर्नुपर्छ। सरकारले हरेक नेपालीको रक्षक बनेर अगाडि आउनुपर्छ। कुर बन्नु हुँदैन। सम्मानीय सभामुख महोदय, सरकार कुर बन्नु हुँदैन। कुर बनेकै कारण आज जे रिजल्ट आउँदैछ यसको भागीदार तपाईँ हामी पनि हौँ। आखिर किन आज मनोसामाजिक अवस्था खस्किँदैछ? यसको जिम्मेवार को? सरकारलाई पटक पटक हामीले क्वेसन गरेका छौँ, यति कुर नबनिदिनुहोस् जहाँ मान्छे बाँच्न पनि डराओस्, आत्तियोस्। आज तपाईँ कहाँ जानुहुन्छ त्यहाँ मानवताका अनुहारहरूमा छर्लङ्ग।
मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेल।
सम्माननीय सभामुख महोदय, गणेश नेपालीको आत्मदाहको प्रयासपछि उपचारको क्रममा हिजो राति ज्यान गएको छ। म गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र परिवारजनमा समवेदना व्यक्त गर्दछु। यो सरकार गठन भएपछि सरकारका क्रियाकलापहरू, गतिविधिहरू हामीले मात्रै होइन, नागरिकहरूले राम्रोसँग निहालिरहेका छन्, मूल्याङ्कन गरिरहेका छन्। सभामुख महोदय, सरकारका गतिविधिहरू, प्रधानमन्त्रीको क्रियाकलाप सबै हेर्दाखेरि प्रधानमन्त्रीले संसदलाई हेप्नु भएको, राष्ट्रपति संस्थालाई हेप्नु भएको, अदालतमाथिको छेडखानी, त्यसै गरी लोकतान्त्रिक मूल्य मान्यतामाथिको प्रधानमन्त्रीको जो छेडखानी छ, यो सबै कुरा हेर्दाखेरि सरकार यो लोकतान्त्रिक सरकारको रूपमा चित्रित भइराखेको छैन। सभामुख महोदय, म सरकारलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, तिर्खा लाग्यो भनेर विष नपिउनुहोस्। यो लोकतन्त्र हो। यो लोकतन्त्रमा हरेक नागरिकले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ। गणेश नेपालीले जसरी बाँच्न पाउनु पर्थ्यो, आज हामी नेपालीहरूले गणेश नेपालीलाई गुमाएका छौँ। आत्मदाहको कारण राज्य हो। यस प्रकारका घटनाहरूको सङ्केत राज्यको असफलता हो। धन्यवाद।
मान्य सदस्य सीता थपलिया।
सम्माननीय सभामुख महोदय, प्रेम आचार्यले नयाँ बानेश्वर संसद भवन अगाडि आत्मदाह गर्दा तत्कालीन मेयर बालेन शाहज्यूले स्ट्याटस लेख्नु भएको थियो, उहाँलाई याद होला, नभए फेरि पनि एकपटक सम्झिनलाई विनम्रताका साथ अनुरोध गर्दछु। विवाह राजधानी विभाग अगाडि आत्मदाह प्रयास गर्ने बाध्य भएका मुगुका 25 वर्षीय गणेश नेपालीको उपचारको क्रममा निधन भएको सुन्दा भावविह्वल भएकी छु, तर प्रधानमन्त्रीज्यू मौन हुनुहुन्छ। हिजो प्रश्न गर्ने तपाईँ अहिले कहाँ के गर्दै हुनुहुन्छ? म तपाईँकै भाषामा सोध्न चाहन्छु, प्रधानमन्त्रीज्यू, के राज्य साँच्चीकै निरीह असफल भएको हो कि आफ्ना पीडा सुनाउन नागरिकले आफ्नै शरीरमा आगो लगाएर मर्नुपर्ने अवस्था आउँछ? यदि होइन भने यस्ता हृदय विदारक घटनाहरू किन पटक पटक दोहोरिरहन्छन्? तपाईँको शासनमा गरिबले बाँच्न नपाउने हो। प्रधानमन्त्रीज्यू, मेयर हुँदा गरिबका साइकल लुटेर नष्ट गर्नुभयो, प्रधानमन्त्री हुँदा आज सुकुम्बासीको घर भत्काउनु भयो, तर व्यवस्थापन गर्नु भएन। आज दैनिक मजदुरी गरेर खाने मान्छे बाँच्न नसक्ने बनाउनु भयो। यो सहर कसका लागि? प्रधानमन्त्रीज्यू, अब कालो चस्मा खोल्नुहोस्। सिंहदरबारका प्रतिवेदनले होइन, सडकमा छरिएको नागरिकको पीडाले देशको वास्तविक अवस्था देखाउँछ। प्रचारका रङ्गले यथार्थ ढाक्न सकिँदैन। साझा यातायातको हरियो बसलाई निलो पोतेर नागरिकको सुरक्षा महसुस गर्दैनन्। सुरक्षा त तब महसुस हुन्छ जब राज्यले न्याय दिन्छ, रोजगारी सिर्जना गर्छ, सुशासन कायम गर्छ र नागरिकको भविष्यप्रति भरोसा जगाउँछ। यदि रङ्ग फेर्दैमा देश सुरक्षित हुने हो भने बस मात्र होइन, सिङ्गो देशलाई नै निलो रङ्गले रङ्गाइदिनुहोस्। तर सत्य के हो भने रङ्गले होइन, जिम्मेवारी शासन, संवेदनशील नेतृत्व र प्रभावकारी राज्यले संयन्त्रको नागरिकको जीवनको सुरक्षित बनाउँछ। नागरिकको पीडामाथि मौन बस्ने सरकार अनन्त आफ्नै मौनताका कारण इतिहासको कटघरामा उभिन्छ।
माननीय सभामुख महोदय, यो गोल्डेन सरकारलाई के थाहा एउटा गरिबले बिहान बेलुका हात मुख जोड्नलाई कति सङ्घर्ष गरेको हुन्छ भन्ने कुरा। निषेधित क्षेत्रमा पार्किङ गरे बापत 10,000 फाइन तिर्न नसक्दा मृत्युको बाटो रोज्न बाध्य भएका भाइ गणेश नेपालीको मृत्युले अत्यन्त मर्माहत बनाएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यो सरकार पूर्ण रूपमा पुँजीपति वर्गको हो। जबरजस्त रूपमा नेपाली समाजको वर्ग विश्लेषण गर्न नसकिकन जबरजस्त रूपमा देशलाई पुँजीवादीतर्फ धकेलिरहेको छ। नेपाली समाजको विश्लेषण गर्न सक्ने कुनै पनि व्यक्ति हुनुहुन्छ होला नि यो सदनमा, सत्ता पक्षमा नेपाली समाज बुझेको, नेपाली समाजको विशेषता बुझ्नुभएको कुनै पनि माननीय हुनुहुन्छ होला अवश्य पनि। सरकारको नेतृत्व गर्न म हार्दिक अनुरोध गर्दछु। यो सरकार पूर्ण रूपमा असफल भइसकेको छ।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य चन्द्रमोहन यादव।
सम्मान्य सभामुख महोदय, आजको यो भावुक क्षणमा म बोल्न उभिएको होइन सभामुख महोदय। म मुगुका युवा गणेश नेपालीको निधनप्रति आफ्नो हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र आज जो सम्पूर्ण देशमा सम्पूर्ण युवाका लागि जो एउटा निराशाजनक परिस्थिति उब्जेको छ त्यसप्रति म आफ्नो मौन धारण गरेर विरोध जनाउन चाहन्छु।
सदस्य जनक राज गिरी।
सम्माननीय सभामुख महोदय, सार्वभौम संसदमा सरकारका प्रति प्रश्न उठिसकेपछि सरकार प्रमुख कति जिम्मेवार हुनुपर्छ भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई म विगतलाई स्मरण गराउन चाहन्छु। कुनै बेला 2050 सालमा गिरिजाप्रसाद कोइराला तत्कालीन प्रधानमन्त्रीलाई संसदमा प्रश्न गर्दा गर्दा उहाँ रोस्टमबाट ढलेको इतिहास उहाँले सम्झिनुपर्छ र त्यसपछि 51 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी अस्पतालको शैय्यामा मृत्युसँग लड्दै गरेको बेलामा संसदमा सांसदले प्रश्न गरेपछि उहाँले त्यो मृत्यु शैय्याबाट जवाफ दिएर हाम्रो आँखा निभाउनु भएको थियो।
र त्यसपछि 2057 सालमा कृष्णप्रसाद भट्टराई उहाँले संसदको रोस्ट्रमबाट बोलेर आफ्ना दृष्टिकोण राखेर राजीनामा गर्नुभएको थियो। र आज सभामुख महोदयलाई त्यो चिन्ता छ कि संसदमा गतिरोध नहोस्, प्रधानमन्त्रीले आएर यो जवाफ दिनुपर्छ र संसदको यो गतिरोध हटाएर हामीले तीव्र गति।
मान्य सदस्य।